भन्नुहुन्न।
यो हाम्रो दोबाटो के कुन चाहिँ फोटोग्राफरले यहाँबाट खिचेको चाहिँ कुन एङ्गलमा खिचेको विश्वको टप 10 मा पर्छ अरे क्या, यहाँबाट लिएको एउटा photo।
So hello hello, namaskar all of you guys. Hope you all are fine and I'm also fine, and stay always happy, because if you are happy, the world becomes happy. So don't forget to smile, okay buddy? So good morning all of you guys. Have a great great day. आमामा, हाम्रो गाउँतिर चाहिँ मकैहरू चाहिँ यत्तिकै भइसकेको छ है। जस हामीभन्दा नि अग्लो अग्लो भइसकेको छ। आमा, हाम्रो लेखेल त यति यति आउँछ त, लास्टै अग्लो अग्लो मकैहरू हुँदैछ। तर यो मकैमा चाहिँ अस्ति चाहिँ के भयो भन्दाखेरि लगभग आधा घन्टा जति लास्टै हावाहुरी चलेको थियो अनि अलिअलि पानी पनि आएको थियो। त्यसले गर्दाखेरि चाहिँ पुरै मकैहरू ढालिदिएको छ क्या, पुरै मकैहरू पल्टाइदिएको छ। त्यो चाहिँ अब नराम्रो कुरा हो करे, अब के गर्ने, मौसमलाई हामीले रोक्न सकिँदैन, त्यस कारणले गर्दाखेरि। र आज चाहिँ म चाहिँ के उद्देश्यले भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ कसरी चाहिँ जति पनि हाई अल्टिट्युडमा रहेको ठाउँहरू छ नि त, जति पनि सौन्दर्य ठाउँहरू छ, जति पनि पर्यटकहरूको अथवा हामी सबै नेपालीहरू अथवा सबै मान्छेहरूको मन चाहिँ एकदमै मनै मोहक पारिदिने खालको दृश्यहरू छ। त्यो चाहिँ अब प्रायःजसो चाहिँ माथि हाई अल्टिट्युडमै हुन्छ होइन, समुद्र सतहदेखि चाहिँ अलिकति हाई अल्टिट्युडमै हुन्छ त्यस्तो ठाउँहरू चाहिँ। त्यस्तै जस्तो ठाउँहरूमा चाहिँ कसरी चाहिँ मान्छेहरूले न त्यहाँ गाडी बाटो गएको हुन्छ, न त्यहाँ खच्चरहरूले लिएर जाने सामान त खच्चरहरूले लिएर जान्छ, तर कुनै कुनै ठाउँमा त खच्चरहरूले पनि लिएर जान नसक्ने सामानहरू हुन्छ नि त, जस्तै लिएर ट्रस पाइपहरूदेखि लिएर अनि टिनहरूदेखि लिएर हरेक कुराहरू तिनीहरू त अब मान्छेले बोकेर जानुपर्छ नि त। त्यस्तो बेलामा चाहिँ अलिकति गाह्रो नै हुन्छ, मान्छेहरू पाउन पनि गाह्रो हुन्छ, प्लस मान्छेहरू ले बोकेर जानु पनि एकदमै गाह्रो पनि त गाह्रो हुन्छ। त्यस्तै जस्तो आज चाहिँ हामी जाँदैछौँ, म पनि त्यहाँ चाहिँ म चाहिँ त्यस्तो खासै कामहरू त खासै गर्दैन थिएँ, आज यसो गइदिउँ न भनेर जस जाने बेलामा यसो भिडियो सिडियो पनि बनाइदिउँ न, हामीले यसरी बोकिन्छ, यस्तो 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 हुन्छ भन्ने टाइपको अलिअलि देखाइदिउँ न भन्ने टाइपले चाहिँ मैले यो भिडियो गरेको हो। सो त्यस कारणले गर्दाखेरि आज चाहिँ हामीले कसैले टिनहरू अनि कसैले चाहिँ ट्रस पाइपहरू बोकेर चाहिँ हामी लगभग कति 11-12 जनाको ग्रुपको केटाहरू अनि हाम्रो काकाहरू के केहरू सबै मिलेर चाहिँ जाँदैछौँ माथि। लगभग हामी हाम्रो डेस्टिनेसन चाहिँ मेन डेस्टिनेसन चाहिँ त्यो लिएर जाने डेस्टिनेसन चाहिँ हाम्रो लगभग 4200 मिटरको उचाइमा रहेको छ समुद्र सतहदेखि। तर आज चाहिँ हामी त्यो स्थलसम्म जानु त पनि सकिन्छ, तर आराम गर्दै जाऊँ भन्ने टाइपले चाहिँ आज हामी चाहिँ 3660 मिटरको उचाइमा रहेको हाम्रो खोपरा डाँडामा चाहिँ हामी आज वासस्थान गर्नेछौँ। त्यस कारणले गर्दाखेरि बाटोतिर के कस्तो हुन्छ, कस्तो भारी हुन्छ, अनि के कस्तो दृश्य हुन्छ। सायद तपाईँहरूले सुन्नुभएको छ होला, खोपरा डाँडा भन्ने चाहिँ एकदम अलिकति अहिले प्रसिद्ध पनि प्रसिद्ध भइसक्यो भनौँ न। हाम्रो मेन डेस्टिनेसन चाहिँ खोपरा डाँडाभन्दा माथि खैर खोला भन्ने ठाउँमा हो। बिस्तारै जाऊँ, हेर्दै जाऊँ, बुझ्दै जाऊँ, बिस्तारै तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ है। So keep watching guys.
A few inches later.
हाम्रो भारी चाहिँ यो रहेको छ, मेरो भारी चाहिँ, हाम्रो भन्दा पनि मेरो भारी चाहिँ यो रहेको छ टिन। अब यसलाई चाहिँ बोकेर गइन्छ, अरू चाहिँ यहाँतिर जाँदैछन्। अब यिनीहरूलाई भेट्टाउनु पर्छ यार। पार्टीहरू कति छिटो छिटो गएको यार। अब हामी चाहिँ on the way of Khopra. केटाहरूको भारी चाहिँ यो रहेको छ, कसैले टर्च पाइप, कसैले टिन। अब केटाहरू चाहिँ आउनै बाँकी छ होला। ए आज गएर ढुक्क तरिकाले खोप्रा बस्ने हो अरे, मजाले पुगिन्छ दिनभरमा, आत्तिनु पर्ने कोही चान्स छैन भनौँ न।
100 बजीतिर आइजानु, अरू मास्टर देख्नु।
200-300 रुपियाँ
ल आउँदैछ तलतिर केटाहरू चाहिँ। हैट थाक्यो यार आमा, यस्तो उकालै उकालो चढेपछि त थाकिहाल्यो नि। पसिनाको हालत आमा, पार्टीहरू हिँडिरहेछन् आमामा, यस्तो सकिन्न रहेछ यार। हैटमा कस्तो हिँडेको केटाहरू त आमा, पसिनाले मार्ने हो कि मलाई त, कस्तो पसिना आएको यार। यो चाहिँ हिले ठाउँ, हिले भन्ने ठाउँभन्दा काटियो लगभग। उहाँको भारी चाहिँ खतरा छ कि, भारी भन्दा नि उकालोले मार्ने हो कि।
अलिक ढिलो भयो नि त हामी।
हजुर म त ठ्याक्क 6 बजीको टाइममा थिएँ, उहाँहरू छिटो आउनु रहेछ नि।
तपाईँको धारी हो।
ए ल आयो आयो अगम। नठोकाइकन आइज नि यार यतै। आयो आयो किन त ठिकै त छ नि।
One eternity later.
ल के गर्दा गर्दै हामी चाहिँ अब लहरिनी पनि आइपुगियो। अब हाम्रो खानपिन चाहिँ नास्ता सास्ता चाहिँ अब लहरिनीमै हुन्छ। यस्तो है, यस्तो अप हिल्समा बोक्ने आमा है, सल्युट छ यार तपाईँहरू जो कोही पनि यस्तो जहिले गरिरहनुहुन्छ, यस्तो भारी बोकेर हाई अल्टिट्युडमा गएर, हाई अल्टिट्युडकोमा गएर यस्तो होटेल सोटेल बनाउने के के व्यवस्था गर्नुहुन्छ। आखिर हामी सबै मान्छेको लागि हो, टुरिस्टहरूको लागि हो, त्यो लागि चाहिँ सबलाई चाहिँ सल्युट छ भनौँ, सल्युट। यहाँ चाहिँ अब लरेनीमा पुग्नु पर्ला। अब यहाँ चाहिँ लरेनी होटेल छ यहाँ चाहिँ। Welcome to Lareni baby. ढोकायो ढोकायो Lareni altitude 2650 metre from sea level. ओहो, यो सुकाएकोलाई के भन्छ यतिखेर?
काखले
बाहिरतिर आएकोहरूले भन्छ के सुकाउनु भयो यस्तामा भन्दै भन्छ। यो ढोका खायो भने के को औषधि हुन्छ भन्छ नि रे।
बिरेलाको के को औषधि आउँछ म्याडम? यो ढोकाइको
ढोकाइको रे औषधि अथवा केही न केही हुन्छ होला नि त, लेकतिर हुने अर्ग्यानिक हो नि त्यो त।
यो न त मासु ठिक नि
होइन, मासुभन्दा त यही ठिक हो यार।
हो नि त। यो खायो भने दाँत कोट्याउनु पर्छ अरे मासु खायो भने दाँत कोट्याउनु पर्छ।
2650 मिटर
ल अब अस्ति जस्तो गर्ने होला 11 जनाको सुत्नु खोज्ने होला नि।
दिन्छ त यार, कहाँ फाल्छ यार, यस्तो मिठो खाना छ यार। खाइयो अब मिठो खाना, अब मिठो उकालो जानुपर्ने हो नि। अझै नि यहाँ माथि उकालो जानुपर्छ है, बादलै बादल बादलै बादल बादलै बादल बादलै बादल उकालो।
मिसाउने हो बाटो मिसाउने राति मिसाउने हो।
A few inches later.
So हामी चाहिँ अब भन्दा पनि अघि नै खाना खाइसकेर एकछिन आराम गरेर, खाना चाहिँ एकदम एकदम बब्बाल मिठो थियो लरेनीको खाना चाहिँ। आम्मामा खाइयो, दुई थाल खाइयो। खाइसकेपछि हामी चाहिँ, म भनौँ न, म चाहिँ सबभन्दा छिटो चाहिँ यहाँ दौडेर आएको भन्दा नि अलिकति छिटो आएको, किनकि यहाँबाट चाहिँ टक्क लगाएर अहिले सबैको चाहिँ मजाको भिडियो बनाइदिउँ न, को को आउनुभएछ के के भएछ, सबैको चाहिँ सबैले के के बोकेर आएछ त्यो सब चाहिँ भिडियो बनाइदिउँ न भनेर सबभन्दा अगाडि आएको क्या। यो चौतारामा आइसकेको छु म चाहिँ। पार्टीहरू चाहिँ आउँदैछ, बाँकीहरू आउनै बाँकी छ, तिनीहरू चाहिँ एकजना आउँदै रहेछ। सो आमामा यस्तो अझै यो अप हिल्स छ, नर्मल अप हिल्स हो, बल्ल यहाँ यो चौताराबाट सुरु हुन्छ कि कुन कस्तोलाई चाहिँ अप हिल भनिन्छ भनेर यहाँबाट अब सिडी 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 वहाँ माथि यो कुहिरो लगाएको भन्दा नि वहाँसम्म उकालै उकालो छ यार। आमा हैट खोपरा तिनीहरू आउँदैछ, हेरौँ सबैलाई पर्ख्यौँ न यार।
Here we go. I see the light inside you, brighter than the skies. Hold on, just let us escape and fly away tonight.
So many things that I keep in my mind. Like a phoenix, there's a reason why all the emotions I built up inside. Oh, why
Dairy बाँस
ए
आइसकियो।
हामी पनि के गर्ने अहिले त
सिख।
यिनीहरूले पनि बजाउने चाहिँ अब यिनीहरूलाई ल्याउँछ होला यिनीहरूले।
त्यो घरकोलाई लिएर कति खान्थ्यो?
तिनीहरूलाई नि हो नि त।
ए महँगो खान्छ नि त्यो।
एक दिन एक दिन कहाँ 15,000 त्यो पोखमा राखिदिनु पऱ्यो।
पोस्टर त्यही लिएर।
राख्ने ठाउँ यहीँ राख्यो,
ए
उनीहरू त अध्यक्ष गयो सचिव चाहिँ मौली हो नि सर,
यहाँ राख्न।
मौली आएको थियो भने बिहा गर्ने बेला खाएर कुरा चाहिँ बेर्ने बेला
खाने बेला त कहाँ कहाँबाट ठ्यान्छ त्यो
अलिअलि खाइयो बेर्छ।
बाहिर चेमे पहिला आउँछ र। अन्त सस्तो बनाउनु लाग्छ, भान्डो नलाउने, भान्डो नलाउने गर्छन् तल पलस्तर गरेर आउने।
भान्डा नलाउने तर छिटो नि त छिटो नि त भान्डा नलाउने बरु तल प्लास्टर गरिदियो हुन्छ क्या, भुइँ ढलान गर्ने क्या।
बालुले
त्यो हाम्रो गिटी बालुवा राखेर के देखिन्छ कि
त्यस्तो डाइनिङमा हुन्छ नि।
सुनिलले भन्दा जस्तो
अलि गुरुङ त गुरुङ अन्त
हजुर अलिक घरमा त रहेछ।
त्यो उमेर त
सजिलो त सजिलो नि
त्यो उमेर त डबल पुगिन्छ।
तिहार।
गयो धावक धाउरो गयो।
केटाहरू।
ल हिँड्यो हिँड्यो। अब आफू मान्छे त लास्टमा आउनु पर्यो।
निकै मिठो सपना आइरहेको थियो यार, भैयाहरूले उठाइदिइहाल्यो मेरो बोतल खै।
ऊ झन् पानी भरेर ल्याइदिएछु मैले झन्। ए अगमले ल्याइदिएको।
मैले त कहाँ घरमा
ओइ
ल हिँड्नु
ल हिँड्नु हिँड्नु तपाईँ हिँड्नु क्या, हिँड्नु तपाईँ। आमा एक दामी देखिएको र आमामा सरर बोकेको देखेको।
तिनको बारे
यति यस्तो भारी बोकेर आउने यस्तो हाई अल्टिट्युडमा अझै पनि कति हो कति हो माकाडक्स। हैट, it's very hard man, hard. हैट, हो यति बोकेर आउँदा त गाह्रो हुन्छ मा। हो यति बोकेर आउँदा त गाह्रो हुन्छ। हैट, हामीलाई पनि मान्नुपर्छ नि। जहिले पनि यस्तै भारी बोक्नेहरूलाई मेरो मनैदेखि सल्युट छ। कहाँ? ए अहिले बनाउँदा नि के हो त नि। यो हामी चाहिँ अहिले खोप्रा डाँडा
जस्ट 2 hours।
दोबाटोको यहाँ त झन्डा थियो त, अहिले त छैन झन्डा।
झन्डा त बेचेर खाएको।
यो अप्ठ्यारो र सजिलोमा
पटर सजिलो भन्दा नि फलामका लामो र अठर हान्ने रहेछ।
त्यो चौरीको लट्ठी आएको नि फोटो खिच्ने
भन्नु भन्नु
यो हाम्रो दोबाटो के कुन चाहिँ फोटोग्राफरले यहाँबाट खिचेको चाहिँ कुन एङ्गलमा खिचेको विश्वको टप 10मा पर्छ अरे क्या, यहाँबाट लिएको एउटा फोटो।
सुन्दर देखिनेमा के?
त्यो एकदम कस्तो खालको भने सबै चिजलाई समेटिएको छ अरे क्या त्यहीँ, हिमालदेखि खेती किसान अनि यो फरेस्ट जङ्गल एरिया सबै देखिन्छ अरे क्या।
हजुर हजुर भनेपछि बनावटीहरू।
बनावटी भन्दा नि उसले क्लिक गर्ने बित्तिकै त्यस्तो खालको सिन त्यो देखेपछि त्यसले चाहिँ फोटो कलेक्सनमा गर्दाखेरि टप 10 भित्र पर्छ अरे क्या त्यो फोटो।
ए ठ्याक्कै। ए अँ हजुर। ए हामी आउँदाखेरि जहिले यस्तो देखिन्छ, तर खुल्ला मौसममा त उतातिर हिमाल देखिने रहेछ नि त। म त कहिले देखेन, अस्ति अलि अस्ति देखेको थिएँ। कति त्यो फुल्टो भनेको तलहटीको जस्तो फुल्टो।
Much, much, much later.
ल के गर्दा गर्दै दुःख सुख उपल्लो राति आइयो। रातिमा चाहिँ अहिले यस्तो ठाँटी बनाएको छ है।
तिर र तेर चाहिँ पर एउटा डोरो यताउता
अहिले त मान्छे ढाक्ने कुरो लाग्यो त यार।
कोही पोटोको त्यो गाँठे बस्ने ओह्रालो दारा नि बस्छ।
I've been watching you. Just come to me. I know where you're hiding. I can see you. It's okay, you're safe.
होइन त्यो खपरा हराइथ्यो नि कति मोती हुने मेरो चाहिँ के त्यो र छ्यामा होइन चाहिँ के कति होला डोको हो क्या माथि घुरीबाट निकालेको कहाँबाट खपरा हुन्थ्यो।
झार्जिङ करे।
अलि लठरो लठरो खालको थियो कि
ऊ पनि हो छोरा तिमीले काँटो छ है मास्टर हो।
पढे लेखेको केटा रे कानोले भुँडी बोकाएको के के भन्थ्यो कि।
ठ्याक्क यहाँ जङ्गली चौतारामा आउने बित्तिकै चाहिँ अलि सानसानो पानी चाहिँ आइरहेको छ है। योभन्दा तल चाहिँ यस पानी आएन, त्यही नै ठुलो कुरा हो। पानी आएको भए त झन् गाह्रो हुन्थ्यो हामीलाई यार। आम्मामा यति बोक्नु नि कति गाह्रो, यो उकालोले मार्ने कि अझै पनि आउँदैछ केटाहरू। ल अब हामी चाहिँ गर्दा गर्दै खोप्राको नजिकै आइपुगिसक्यौँ भनौँ न। मजाले सानसानो फुलहरू चाहिँ मजाले फलेको रहेछ। हामी अहिले कता भन्दाखेरि खोपराको सिद्ध भन्ने ठाउँमा आइपुग्यो भनौँ न। अहिले चाहिँ छिरबिर छिरबिरै पानी परिरहेछ। पुरै मजाको फुलहरू फुलिरहेछ यार। आम्मा झन् यहाँतिर त मजाले लटरम्मै फल फलिरहेछ नि त हेर्नु, फुल फुलिरहेछ नि त यार। आम्मा बादल मुनिको संसार भइसकेको छ अहिले फेरि खोप्रा चाहिँ।
15 minutes later.
ओह फाइनल्ली हामी चाहिँ के गर्दा गर्दै कति लाखौँ पाइलाहरू चाल्दै लाखौँ सिँढीहरू काट्दै हामी चाहिँ फाइनल्ली खोप्रा डाँडामा आइपुग्यो। यहाँ आउँदा चाहिँ अलि तल लहरेनीतिर छामाले सुकाउनु हुन्थ्यो नि, त्यो चाहिँ यसलाई यो ढोकाइ भन्ने चाहिँ यसलाई यहाँ काटेर लिएर जाने अनि तल गएर अलिअलि कुटी जस्तो गर्ने अनि सुकाउने। घाम लागेको बेलामा मजाले सुक्छ, सुकेपछि यस्तो दामी गुन्द्रुक हुन्छ आमामा। यस यहाँतिर नि कुनै ठाउँ पलाउनु लागेको रहेछ, कुनै ठाउँ टिपेको रहेछ। हेर न ढोकायो, यस्तो मिठो हुन्छ सुकाएको बेलामा, यस्तो मिठो हुन्छ आमामा। अब चाहिँ रेस्ट हुन्छ होला होइन। अब रेस्ट गरिसकेपछि चाहिँ अब भोलि नै भिडियो बनाउनु पर्ला। भोलि चाहिँ हामी यहाँभन्दा पनि ऊ माथि खैर खोला भन्ने ठाउँमा जाने हो। हाम्रो मेन डेस्टिनेसन यो हाम्रो भारीहरू पुगाउने चाहिँ ट्रस पाइपहरूदेखि लिएर टिनहरूदेखि लिएर प्लेन टिनहरूदेखि लिएर हरेक कुरा चाहिँ माथि नै पुगाउने हो। त्यस कारणले गर्दाखेरि सी you tomorrow भन्नु पऱ्यो नि। अब के भन्ने, पार्टीहरू चाहिँ अब यहाँभित्र के के रमाइलो गर्छन् होला, अब म पनि गरौँला। यस्तो एकान्त ठाउँमा आइएछ त म अब एकदम खुला माइन्डको साथ रमाउनु पाउने कि यहाँतिर आउँदा चाहिँ। त्यही नै हो। हैट, आजको लागि भिडियो नगर्ने भनेको यार। आज बेलुकी बेलुकी पख पनि जे होस् अलिअलि खुलेको छ है। खोप्रा डाँडाबाट चाहिँ त्यो घामहरू आइरहेछ। यो हिमालहरू चाहिँ अलिकति राम्रोसँग खुलेको छैन, अलिअलि बादलहरू पनि रहेको छ। यता यता साइडतिर चाहिँ ठिक ठिकै छ भनौँ न। आमामा, बहुत जन्नतवाला फिल आ रहा है यार। हुन त म कतिचोटि आइसकेँ, तर पनि जति पटक आउँदा पनि दामी दामी लाग्ने कि, चेखै नमर्ने जति आए पनि। अहिले चाहिँ यो खोप्रामा चाहिँ अफ सिजन भएर खासै मान्छेहरू छैन, एउटा दुइटा मात्र टुरिस्टहरू आउँदो रहेछन्। जस हामी चाहिँ 11-12 जना जति केटाहरू छौँ। आमामे बाहिरको सिन, घाम लागेपछिको बेलुकीको, अरूभन्दा पनि बिहानमा फुल्ली सिन देख्नु पर्ने। आमामा, उहाँ एउटा इन्डियन चाहिँ आउनुभयो रहेछ। र माथितिर चाहिँ अलिअलि फुलहरू हरियालीहरू देखिएछ, त्यही नै होइन। आमा, फुलहरू चाहिँ मजाको सबैलो फुलहरू फुलिरहेछ क्या दामी तरिकाले। जस भोलिको दिन पनि यस्तै स्वच्छ होस् हामी माथि जाँदाखेरि चाहिँ, त्यही नै भन्न चाहन्छु। अरू त के छ र है। आजको बेलुकी आजको दिन नै बब्बालै भयो भनौँ न। अलिअलि पानी आएको थियो बिचमा, नत्र त बब्बालै भयो। उहाँ एउटा इन्डियन साथी पनि आउनु, उहाँ एक्लै आएको रहेछ, भिडियोमा देखेर आफ्नै गाइड अनुसार आएको क्या। यो लोकेसन यहाँ छ भनेर कसरी आउनुभयो होला है। अब बिच बिच बाटोतिर त अब उता दोबाटोदेखि आएको भन्दै थियो, उताको दोबाटोदेखि त्यहाँबाट बाटो आउँदाखेरि चाहिँ आमा बिचमा बिचमा डबल डबल अब चोके चोके बाटोहरू हुन्छ, दोबाटो दोबाटो बाटो त्यस्तोमा झुक्किन्छ नि त। उहाँलाई पनि मान्नुपर्छ यार। उहाँ अहिलेसम्म चारवटा ठाउँमा घुम्नुभयो नेपालको, कोरी भयो अनि के भन्छ अरे खुमाई डाँडा अनि अरू के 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 भन्दै थियो अघि मैले कुरा गरेको। सबभन्दा बेस्ट ठाउँ चाहिँ यो लाग्यो अरे क्या। हुनु पनि हो, बब्बाल हो त नि, बब्बाल। Nice one. तँलाई नि मजा आयो होला है। यस्तो दामी ठाउँमा भ्यू देख्नुमा त कस्तो मजा आयो होला तँलाई पनि। म बेलुकी पखको यस्तो दामी सिन देखिन्छ खुल्यो भने। हुन त भोलि बिहान पनि खुल्यो भने तर यति क्लियर देखिन्न कि बिहानमा खुल्यो भने, बेलुकीमा पुरै क्लियरली खुल्यो भने यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ। आमा यो हिमालहरू डेन्जर चम्किरहेछ क्या। यहाँतिर बादलहरू दामी दामी, कागहरू पनि पुरै मजा लिइरहेछ होइन, हो कि होइन?
कैसा लगा वही खोपड़ा जिसको तुम बोला था खोपड़ा कैसा होगा? हाँ हाँ भाई, हम तो ऐसा जगह ही नहीं देखे अभी तक। ऐसा जगह हम कहाँ देखे अभी तक, इतना ट्रैक किए। देख ले रे, देख ले, कहता होगा पागल है जो चढ़ रहा है, देख।
Come on, come on, come on, come on, man. Come on. Come on, man. Come on. Come on.